एउटा बहिनीको चित्त दुखिरहेको रहेछ है। केही महिना अगाडि एउटा डिभोर्स केटासँग इन्टरनेटबाटै भेट भयो, माया बस्यो, उसले पनि भनेको थियो डिभोर्स भइसकेको छ भनेर होइन। अब पहिलाको ठिकै छ भनेर उहाँको बिहा भएर रहेछ क्या केटीको चाहिँ, अनि इन्गेजमेन्ट पनि गर्नुभएछ। तर अहिले आएर चाहिँ सबैजनाले ए डिभोर्स भएको मान्छेसँग बिहा गरिस्, ए तैँले चोखो चोखो के अरे कुमार केटै पाउँथिस्, किन चाहिँ नि यसलाई गरिस् भनेर सबैले भन्छन्। त्यो भन्दाखेरि म नै खिन्न खिन्न भइरहेछ, मैले त गल्ती पो गरेछु क्या, मैले त नराम्रो गरेछु भन्ने गरी जस्तो मात्र मनमा लागिरहेछ। कोसँग बोल्न पनि मन लाग्दैन, के गर्न पनि मन लाग्दैन, के गरौँ भन्ने खालको चाहिँ नि समस्या रहेछ क्या बिचरा एउटा छोरीको है। हजुरहरू के भन्नुहुन्छ यो कुरालाई? मैले चाहिँ म त सबैलाई के भन्छु, तिमी इन्डिपेन्डेन्ट छौ कि छैनौ, तिम्रो करियर छ कि छैन, तिमीले आफूलाई पाल्न सक्छौ कि सक्दैनौ, त्यो भोलि तलमाथि हुने बित्तिकै आफ्नो बच्चालाई पाल्न सक्छौ कि सक्दैनौ, आफ्नो बुढालाई पाल्न सक्छौ कि सक्दैनौ, त्यही भन्छु क्या। केटालाई पनि त्यही भन्छु, केटीलाई पनि त्यही भन्छु कि है। तिमी आफूलाई कम्फर्टेबल, अरूले यो भन्यो र त्यही भएर मेरो चित्त दुख्यो भनेर भनेपछि तपाईँ कहाँ हुनुहुन्छ मेन्टल्ली के, तपाईँको भावनात्मक रूपमा जे जस्तो भए पनि तपाईँ लजिकली काम गरिरहनु भएको छ कि इमोसनली? के हामी मान्छे भनेको इमोसनल हो के। लजिकली चाहिँ गल्ती गरिसकेपछि बल्ल पछि सबै के अरे हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताउने भन्ने कुरामै हुन्छ कि यसमा चाहिँ। अब तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरा हो। अब कसैको डिभोर्स भयो भन्दा विभिन्न कारणले हुन्छ। अब मैले ठिक गर्यो बेठिक गर्यो भनेर मैले केही पनि भन्दिनँ यसमा। तिमी कहाँ छौ, तिमी कम्फर्टेबल छौ कि छैनौ, तिमीलाई के लागिरहेको छ, तिमीलाई के मैले गल्ती गरिरहेको जस्तो लागिरहेछ कि अर्कोले त्यो भन्या भएर कि के मैले गर्न सक्छु, मलाई उसको केही सम्पत्तिको आश छैन, उसले मलाई पाल्छ भन्ने आश छैन, म आफै गरेर खान सक्छु, कम्फर्टेबल छु जस्तो लागिरहेको छ कि तिमीलाई के महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ कि। अब अर्को कुरा चाहिँ बिहा गर्न हतार किन गर्नु पर्यो। अर्को कुरा चाहिँ तिमी यदि करियरमा इस्टाब्लिस भइसकेको छैन, पढाइ सकिएको छैन भने होइन, अथवा के के कारणले तिमीलाई डाउट आउन थाल्यो मनमा चाहिँ, किन ए मैले राम्रो मान्छे फेला परेँ, राम्रो मान्छे भएन, यसले फाइदा उठाउँछ कि, यसले पहिला किन डिभोर्स गर्यो, धेरै कुराहरू चाहिँ मान्छेले हतार गरेर निर्णय गर्छन् होइन, माया पर्यो यो त्यो भन्छन्। तर मैले किन हतार गरिएँ त त्यहाँसम्म पुग्नको लागि, मैले किन यसो गरेँ भन्ने कुरा चाहिँ नै पनि विश्लेषण गर्नुपर्ने जरुरी हुन्छ कि तिमीले किन गरिरहेको छौ त यस्तो कुराहरू भनेर, तिमी कहाँ छौ, तिमीलाई किन अहिले आएर चाहिँ डाउट भयो, ल ल 2-4 वर्षपछि नै गरौँला, तर म कम्फर्टेबल कन्फिडेन्ट आफ्नो खुट्टामा उभिएपछि मात्र गर्छु भन्ने पो हो कि होइन। अब तिमी आफूलाई नै विचार गर, तिम्रो बहिनीले लाई अवस्थामा भएको भए, तिम्रो मिनी साथी यस्तो अवस्थामा भएको भए, त्यो एक्ज्याक्टली त्यही सिचुएसनमा भए तिमीले के भन्थ्यौ त्यो हेर है। अर्काले जे जे भन्छ भन्दै गर्छ, केही फरक पर्दैन, त खुसी छस् भने, त्यो मान्छे राम्रो छ भने अर्को मान्छेलाई सेकेन्ड चान्स चाहिन्छ, यो चाहिन्छ, तिमीले के भन्छौ कि त्यो कुराले फरक पार्छ कि अर्को मान्छेलाई। अनि तिमीले आफूलाई चाहिँ के भनिरहेछौ त, किन गाह्रो भइरहेछ भन्ने कुरा के। सिधा सिधा जवाफ तपाईँसँगै छ, तर तपाईँलाई आफूसँग चाहिँ नि विश्वास लागिरहेको छैन कि जवाब मसँग छैन। कतिले सोध्नुहुन्छ जवाब तपाईँहरूसँगै छ, तर तपाईँहरू त मान्न चाहनुहुन्न, स्वीकार्न चाहनुहुन्न, त्यही भएर अर्कोले भनिदियो भने अर्कोलाई दोष लाउन सजिलो भयो, अर्कोले कन्फर्म गरिदियो आफ्नो डाउट्सहरू, ए म मात्र होइन रहेछु, अर्कोले पनि यस्तो सोच्दो रहेछ भन्ने हुन्छ भनेर मान्छेले हामीले अर्को एलाई खोज्छौँ कि अर्को हुन्छ नि, मैले सोचेको कुरा चाहिँ नि यो साँचो रहेछ भनेको जस्तो गरेर। यो धेरैजनाको सिचुएसन छ अहिले चाहिँ है। हतारमा सबैले निर्णय गर्छन् अनि पछुताउँछन् के फुर्सद लिएर। विवाह भनेको चाहिँ कानुनी कागज हो क्या, धेरै कम्प्लिकेटेड हो कि चाहिँ विवाह मृत्युमा कि चाहिँ नि डिभोर्समा टुङ्गिन्छ नि त होइन, दुईवटा डीमा, डेथ र डिभोर्स भनेर। मैले तपाईँलाई यो गर अनि यो भएर भनेर भन्ने भन्दा पनि तपाईँले आफैले डिसिसन गर्ने कुरा हो क्या। अरूको भए के गर्नुहुन्थ्यो लेख्नु न है।